छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हस्, thank you so much.
के आफ्नो छोटो अनि मिठो परिचय भनिदिनु न।
म सुनन्द ढकाल। मेरो बाल्यकाल सिन्धुपाल्चोक, सरी, सिन्धुपाल्चोकको मेलम्चीमा बित्यो र म उच्च शिक्षा हासिल गर्नको निम्ति काठमाडौँमा आएँ। त्यसपछि मेरो म्युजिक जर्नी त्यहाँबाट स्टार्ट भयो।
ओके, the voice of नेपालको यात्रा चाहिँ कस्तो रह्यो?
The voice of नेपालको मेरो यात्रा समग्रमा राम्रो रह्यो। मैले धेरै कुरा सिक्ने मौका पाएँ, खुसी छु म।
खुसी हुनुहुन्छ एकदम। जो जजहरू हुनुहुन्छ नि, ओके, के भन्नुहुन्छ होइन तपाईँहरू?
कोच भन्नु छौँ हामी, कोच। हजुर,
उहाँहरू चाहिँ सबैभन्दा एकदमै रमाइलो लाग्ने चाहिँ को हुनुहुन्थ्यो उहाँहरूमध्ये?
सबै रमाइलो हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो ठाउँमा उत्कृष्ट हुनुहुन्छ सबैजना। मलाई मेरो कोच एकदम रमाइलो लाग्छ, म धेरै टाइम स्पेन्ड गरेँ उहाँसँग।
एकदमै राम्रो लाग्छ।
हजुर
सो ओके, भर्खरै मात्र बाहिरिनु भएको छ होइन, कस्तो फिल भयो त्यतिखेर चाहिँ?
हजुर। सोचेको थिइनँ आउट हुन्छु भन्ने, कसैले सोचे हुँदैन होइन, माथि पुग्छ भन्ने नै एउटा हुन्छ, सोचाइ हुन्छ। भोटिङ थियो लाइभमा, भोट कम भयो मेरो, फलस्वरूप म बाहिरिन पुगेँ। अब त्यही हो, अब अलिकति उता भइहाल्छ होइन, नमजा तल फिल भइहाल्छ, तर पनि म ठिक छ, त्यहाँसम्म पुग्नु नै एउटा ठुलो कुरा हो सोचेर अगाडि बढिरहेको छु।
हजुर, त्यहाँ कसरी जोइन हुनुभयो तपाईँ, कसरी थाहा पाउनुभयो चाहिँ?
The voice of Nepal नेपालमा आउँदै, मतलब the voice नेपालमा आउँदैछ भन्ने कुरा मैले थाहा पाएपछि मैले त्यसको लागि तयारी गरिरहेको थिएँ होइन।
हजुर,
अनि त्यसपछि जब the voice of नेपालको एप चाहिँ हाम्रो लन्च भयो, त्यसपछि त्यसलाई डाउनलोड गरेर अडिसन स्टार्ट भएपछि मैले अडिसन दिएको थिएँ। त्यसपछि लगभग एक महिना जस्तोमा त्यसको रिजल्ट आयो। मलाई फोन गरेर म सेलेक्ट भएको जानकारी मैले पाएपछि अनि म त्यसको लागि ब्लाइन्ड अडिसनको लागि मैले थप प्र्याक्टिसहरू गरेँ।
अब के गर्दै हुनुहुन्छ त्यसो भए तपाईँ, अबका प्लानहरू?
अब the voice of नेपालको लाइभबाट म बाहिरिसकेपछि हाम्रो एकजना सरोज शर्मा सर हुनुहुन्छ, उहाँले चाहिँ तिरुपति पिक्चर्सको डिरेक्टर पनि हुनुहुन्छ उहाँ।
हजुर,
उहाँले मलाई हामी ब्रेक दिन्छौँ भनेर भन्नुभएको छ होइन। उहाँ म त्यसमा एकदम आशावादी छु र आफ्नै आफैले एउटा गाना पनि बनाउने एउटा योजना गरेको छु। अब let's see के हुन्छ, हेरौँ।
आफै बनाउने योजना गर्नुभएको छ, अगाडि बढ्दै हुनुहुन्छ त्यसो भए भनौँ न होइन।
हजुर हजुर हजुर।
ओके, गीत सुनाउँ न त अब, जसरी पुरा होइन कोचहरूलाई चाहिँ मजाले सुनौँ सुनौँ अझै सुनौँ न, त्यो गीत नसक्या भए हुन्थ्यो जस्तो बनाउनु हुन्थ्यो नि, आज त्यस्तै बनाएर देखाइदिनु न हामीलाई, सुनाइदिनु न हामीलाई।
मैले ब्लाइन्ड अडिसनमा गएको थिएँ, कति कुरा नभनेर नै मिठा मिठा हुन्छन् भन्ने गीत गाएको थिएँ। एकजना हाम्रो सनुप सर मात्रै घुम्नु भएको थियो मेरो गीतमा होइन। म त्यही गीत थोरै गाउने प्रयास गर्छु। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्, भनिएका कुरा बरु झुटा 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 हुन्छन्। कति कुरा नभनेर नै मिठा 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 हुन्छन्। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। लागे जति तिर्खा सबै मेट्नै पर्छ भन्ने केही छैन। मन परेको मान्छेलाई पाउनै पर्छ भन्ने केही छैन। Thank you.
Okay, the voice of नेपालमा होइन, जतिखेर चाहिँ त्यहाँ हुँदाखेरि होइन, त्यहाँसँग जोइन हुँदाखेरि तपाईँलाई चाहिँ एकदमै खुसीको पल कहाँनिर भयो अनि एकदमै मन छुने गरेर चाहिँ एकदमै दुःख कहाँनिर भएको थियो?
हजुर, खुसीको पल भनेको जब म अर्को लेभलको लागि सेलेक्ट हुन्थेँ त्यतिखेर मेरो खुसीको चरमसीमामा हुन्थेँ म।
सायद सीमा नै हुँदैन थियो होला है त्यतिखेर चाहिँ।
त्यति म माथि हुन्थेँ, मतलब ब्लाइन्ड अडिसनमा पास हुँदा, मतलब सेलेक्ट हुँदाखेरि, फेरि ब्याटलमा सेलेक्ट हुँदाखेरि त्यति धेरै खुसी थिएँ। सबैभन्दा दुःखको घडी भन्नुपर्दा त्यही नै हो, लाइफबाट म आउट हुँदै गर्दाको घडी, म त्यही भन्न चाहन्छु।
त्यतिखेर चाहिँ सबैभन्दा बढी कसलाई सम्झिनु भयो तपाईँले?
सबैभन्दा बढी त्यतिखेर मलाई त्यस्तो केही सम्झना छैन। मैले त्यो बेलाको कुराहरू सबै हुन्छ नि, सबै कुरा एकपल्ट दिमागमा आयो। करियर, लाइफ जर्नी मेरो यहीँ ब्रेक भयो the voice of नेपालको, अनि करियरहरू, अनि साथीभाइहरूको एउटा एक्साइटमेन्ट हुन्छ नि, उनीहरूको त्यो कुराहरू जब कि त्यो पुरा हुन नसक्ने भयो भने त्यो कुराहरूले एकदम प्रेसर भइरहेको थियो। त्यही नै हो, त्यस्तो मैले यस्तो सम्झेँ भन्ने कुरा चाहिँ फ्याक्ट एउटै कुरा चाहिँ छैन।
कतिको रमाइलो गर्नुभयो साथीभाइलाई, कतिको सम्झिराख्नु भएको छ अहिले?
साथीहरूलाई धेरै मिस गरिन्छ, बस्दा रमाइलो गरियो, सँगै बसियो होइन। पहिला सुरुमा हाम्रो टिममा 12 जना हुनुहुन्थ्यो, 12बाट हामी 8 जना भयौँ। 8 जनाबाट अब म त्यहाँबाट चाहिँ नि बाहिरिन पुगेँ होइन। अनि अरू अरू टिमको अरूको पनि त्यस्तै गरी सबैजनालाई मिस गर्छु। हामी क्लोज क्याम्प पनि बसेको थियौँ, 25-30 जना, 32 जनामा 25-30 जना हामीसँग हुनुहुन्थ्यो, रमाइलो गरिन्थ्यो हुन्छ नि। सबै कुराहरू पलहरू अहिले मिस हुन्छ।
यो सम्झिराख्नु भएको छ। अनि फोन कलहरू भेटघाट कतिको भइरहेको
हुन्छ, म भेट्न गइरहेको हुन्छु साथीहरूलाई, अब बाहिर सक्नुभएको साथीहरूलाई बाहिर भेटिरहेको हुन्छु, जो भोइसमै हुनुहुन्छ उहाँहरूलाई वहीँ गएर भेटिरहेको हुन्छु, भेट्नु चाहिँ भेटिरहेको हुन्छु।
हुन्छ? भेटघाट भइरहेको हुन्छ।
हजुर, टचमै छु म सबैको।
खुसी त त्यतिखेर त झन् झल्किने होला नि त। अब यसो भनौँ न, जस्तै कि एक स्टेप माथि बढ्दा र एक स्टेप तल चढ्दा होइन, जति जति the voice of Nepal भनेर आइरहेको हुन्छ, अनि त्यतिखेर चाहिँ ठ्याक्कै आउट हुनुपर्दा आउट भइसकेपछि अब तपाईँहरूको साथी नै हुन् होइन, उहाँहरू पनि आउट हुनु मध्येकोमा तपाईँहरूको साथी पर्नुहुन्छ होइन त, त्यतिखेर चाहिँ कस्तो फिल हुन्छ त आफूलाई, आफू सिलेक्ट भएँ भनेर खुसी कि आफ्नो साथी सिलेक्ट भएन भनेर दुखी?
हजुर हजुर। म मेरो ब्याटल मेरो आफ्नै साथीसँग परेको थियो होइन, ब्याटल राउन्डमा मेरो आफ्नै साथीसँग मेरो ब्याटल परेको थियो।
हजुर
म सेलेक्ट भएँ, म खुसी पनि थिएँ, साथसाथै म दुःखी पनि थिएँ। किन भन्दाखेरि जुन दिन हाम्रो पेयर डिसाइड गरियो त्यो दिन म दुःखी थिएँ। म आउट भए पनि अभियसली म दुःखी हुन्छु, साथी एकजना आउट भयो भने पनि म अभियसली दुःखी हुन्छु होइन।
हजुर
अनि म जुन दिन सेलेक्ट मेरो मतलब ब्याटल भयो त्यसपछि म सेलेक्ट भएँ, साथी आउट भयो होइन। त्यसपछि अनि अब क्यामेरामा त मैले त्यही देखाउनै पर्छ, अनि त्यही भएर क्यामेरा पछाडि चाहिँ हामी भेट्यौँ, कुराहरू भयो, त्यही हो। अब दुःख त लागिहाल्छ नि, मतलब हुन्छ नि 2-4 दिनसँगै यात्रा गर्दाखेरि भेटिएको मान्छेहरूसँग त कस्तो मतलब आत्मीयता बढिसकेपछि छुट्टिन गाह्रो हुन्छ होइन।
हजुर।
हामी त पहिल्यैदेखिको साथी पऱ्यौँ, गाह्रो हुन्छ अब साथीहरू आउट हुँदै गर्दाखेरि। अनि अहिले पनि भन्नुहुन्छ साथीहरूले लाइभ हेर्न आइज न भनेर, अनि मैले भनिदिइसकेँ म आउँदिनँ, म सुटिङ हेर्न चाहिँ आउँदिनँ। अब त्यहाँ जो आउट भयो भने कस्तो नमजा हुन्छ होइन। अनि म फेरि अलि सफ्ट हार्टेड मान्छे, फेरि रुन आयो भने
ओ सिरियसली तपाईँ रुनु पनि हुन्छ?
अभियसली मन दुख्छ भने रोइन्छ।
होइन, मैले सुनेको थिएँ बरु केटीहरूको चाहिँ अलिकति चाँडै आँखामा आँसु आउँछ अरे होइन, केटाहरूको चाहिँ के भन्छ यो मन रोए पनि आँखाबाट चाहिँ आँसु निस्किँदैन भन्ने मैले सुनेको थिएँ है।
केटाहरूको पनि मनै भने केटा होइन, आँखामा आँसु आउने भनेको यत्तिकै मतलब हुन्छ नि, जुन कुराले पेन हुन्छ भित्र दुख्छ नि, त्यसपछि आँखाको माध्यमबाट त्यो चाहिँ दुखाइ निस्किने हो।
हजुर।
त्यो
ओके, कुरा गरौँ न, बिहे त भएको छैन होला कि भइसकेको छ?
छैन, म एकदम बिहे गर्ने अब अहिले विचारमै छैन, अझै 2-4 वर्ष।
अझै 2-4 वर्ष। कि गर्लफ्रेन्ड?
अहिले म एकदम स्वतन्त्र छु,
स्वतन्त्र फरफर उडिराख्नु भएको छ।
एकदम स्वतन्त्र छु। म कसैको बन्धनमा बाँधिने चाहनामा पनि छैन।
मतलब तपाईँको भन्न खोजेको कुरा चाहिँ के हो, गर्लफ्रेन्ड भएपछि बन्धनमा बाँधिनै पर्छ भन्ने हो?
एकदम त्यो होइन, डेफिनेटली बाँधिन्छ नै, बाँधिनु पनि पर्छ। जो चाहिँ रिलेसनसिपमा हुनुहुन्छ होइन, उहाँहरू बाँधिनै पर्छ।
कसरी हामीलाई पनि अलिकति भन्नु न, तपाईँले अलि मतलब अनुभव गर्नुभयो कि?
कसरी भने नि, म सिङ्गल छु होइन, स्वतन्त्र छु म। उहाँलाई जिस्काइने भयो, उहाँलाई जिस्काइने भयो, उहाँलाई जिस्काइने भयो, लाइक।
ए हो र?
तर अब रिलेसनसिपमा बसिसकेपछि त्यो कुराहरूले गर्दा रिलेसन पनि बिग्रिन आउँछ होइन। अनि फेरि त्यो ह्याबिट पनि बन्न सक्छ होइन, पछि गएर त्यो कुराले नराम्रो चाहिँ परिणाम निम्त्याउन सक्छ। सो रिलेसनसिपमा कोही हुनुहुन्छ भने चाहिँ एकदम स्ट्रिक्टली नै रिलेसनलाई फलो गर्नु नै बेटर हुन्छ।
जस्तै कि कुनै केटीहरू देख्ने बित्तिकै या मेरो गर्लफ्रेन्ड हुन पाइदिया भए हुन्थ्यो जस्तो कहिले दिमागमा मनमा आयो?
कहिलेकाहीँ प्रेसर दिमागमा भारी त थकानहरू लाइक हुन्छ नि, धेरै प्रेसर छ अनि सेयर गर्ने कोही छैन भने एउटा साथी गर्लफ्रेन्ड पनि भइदियो भए नि सेयर गर्नुहुन्थ्यो नि होइन, कोही छैन यार कसलाई सेयर गर्ने टाइपको फिलिङ्स आउँछ। तर पनि फेरि यसो हेऱ्यो भने होइन गर्लफ्रेन्डभन्दा त सिङ्गल लाइफ नै ठिक छ जस्तो पनि फिल आउँछ।
के हुन्छ?
या
ओके, अब म अहिले एउटा कुरा जोड्न चाहेँ। हामी अघि भर्खरै पनि हामी कुराकानी गर्दाखेरि तपाईँ एकदमै जोक गरिराख्नु भएको थियो र निकै नै हँसाइराख्नु भएको थियो होइन? के लाग्छ आफैलाई, सिङ्गरमा चाहिँ म बेटर हुन्छ जस्तो लाग्छ कि अलिकति कमेडीमा गएको भए?
होइन, कमेडी म गर्दिनँ, त्यो आफै हजुरहरूलाई रमाइलो लाग्छ मेरो कुराहरू। म यतिकै मतलब हुन्छ नि यतिकै कुराहरू गरिरहेको छु त त्यही कुराहरू मेरो एउटा ह्याबिट पनि हो, रमाइलो गर्नुपर्छ यतिकै मतलब हुन्छ नि, अनि त्यही कुराहरू हजुरलाई रमाइलो लाग्छ। तर मैले चाहिँ कहिल्यै रमाइलो कमेडी गर्छु टाइपको सोचेर गरेको हुँदिनँ। अनि मेरो लाइफमा एउटै एम छ, म सिङ्गर बनौँ भन्ने, राम्रो एउटा सफल गायक, जिन्दगीको लक्ष्य।
सिङ्गर सफल गायक, हाम्रो पनि तपाईँलाई धेरै धेरै शुभकामना। चाँडै तपाईँको नाम मजाले देख्न पाउँछ जताततै, तपाईँको गीतहरू सुन्न पाऊँ हामीले पनि है। र अब चाहिँ हुन त तपाईँको गर्लफ्रेन्ड नै नभइसकेपछि I think तपाईँले प्रपोज पनि कसैलाई गर्नु भएको छैन होला होइन त? के हो यो कुरा?
प्रपोज गरियो होला पहिला पहिला होइन,
ओके, गरियो होला। ओके, पहिला है, पहिला गर्नुभयो होला, त्यसको अनुभव त भइसकेको छ प्रपोज कसरी गरिन्छ भन्ने कुरा होइन। मानिलिउँ I mean अब
अनुभव छैन त्यस्तो धेरै, बच्चा बेलामा गरेको प्रपोज बिर्सिसकेँ मैले, अनुभव छैन।
हो र बच्चा बेलामा कुन तरिकाले गर्नुभएको थियो त? ल सुनौँ न।
हाम्रो त्यो बच्चा बेला भनेको लेटरबाट हुन्थ्यो कि
के लेटर भएको छ? ओके, अब ठुलो भइसक्नु भएको छ, अब चाहिँ लेटर चल्दैन, यहाँ सोझै प्रपोज गर्नुपर्छ।
अब अहिले त त्यो ऊ पनि चेन्ज भइसक्यो होइन, अहिले त लेटरको त जमानै छैन।
छ जमाना छैन, आज म्यासेज स्यासेज के के हुन्छ, फोनहरू है, भिडियो कल।
अब सबैको हातमा एन्ड्रोइड मोबाइल भइसक्यो होइन, भिडियो कल हुन्छ, सिधै मेसेज हुन्छ, सिधै फोन कल हुन्छ, सिधै फेस टु फेस हुन्छ अहिले त होइन, हातमा रोज दिएर हुन्छ।
वाउ,
अब पहिला जस्तो कहाँ छ र?
यदि धेरै रोमान्टिक हुनुहुन्थ्यो भने म रोज नै लिएर आउँथेँ क्या। तर त्यो ब्याड लक, कसको भनौँ, मेरो भनौँ कि कसको भनौँ, अब ब्याड लक हो यो चाहिँ होइन। तर केही छैन, म प्रपोज उहाँलाई गर्न लगाउँछु। यहाँ चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ तपाईँका एकदमै फिदा फिदा हुने लेडीहरू पनि हुनुहुन्छ होला होइन। सो उहाँहरूको लागि चाहिँ तरिका हुन्छ नि, कसरी गर्नुहुन्छ त? तपाईँले अब एकदमै मनपर्ने मन मिल्ने मान्छे भेटाइहाल्नु भयो र उहाँलाई प्रपोज गर्नु पऱ्यो भने।
मेरो फ्यानहरूलाई म के भन्न चाहन्छु भने म सिङ्गल छु होइन, त्यही भएर मलाई चाहिँ नबिर्सिनु, मसँग टचमा बसिराख्नु।
ओ
के थाहा मेरो अब मुड त भने होइन, कुन दिन कस्तो मुडमा हुन्छु, रिलेसनमा बस्न सकिन्छ देखेँ अझै।
ओके, ल प्रपोज, पहिला प्रपोज त गर्नु पऱ्यो नि। उहाँ कमेन्ट आउँछ कसले, म नाम ठ्याक्कै नभनौँ होइन, सानी भनेर जेसुकै भनेर भन्दा पनि हुन्छ।
अब कसलाई प्रपोज गर्नु
अब फेरि नाम भन्नुभयो भने मन अब पऱ्यो भने
त्यसको लागि चाहिँ म प्रिपेयर छैन होइन, प्रिपेयर भएर अब नेक्स्ट हाम्रो नेक्स्ट इन्टरभ्यूमा चाहिँ मैले स्योर प्रपोज गर्ने बाचा छ मेरो, 100% स्योर, 100% स्योर।
प्रिपेयर नै हुनुपर्छ। स्योर, पक्का। ओके, अलिकति म पनि सचेत हुनुपर्छ किनकि
होइन, म तपाईँलाई प्रपोज गर्नेवाला छैन। म
मलाई प्रपोज नै गर्दिनँ भन्नाले के भन्न खोज्नु भएको यो चाहिँ?
ए भर्खर त हामी भेट्दैछौँ, अब कहाँ तपाईँ प्रपोजमा नपुग्नु न कि।
ए है, ओके, नेक्स्ट टाइम फेरि फेरि उहाँसँग यसरी नै भेट भयो भने स्योर, अब उहाँले नाइ भनिसकेपछि म यहाँ मेरो के लाग्दैन है।
हजुर होइन, तपाईँ यस्तो हो, यहाँ इन्टरभ्यू दिन आउने सबैले तपाईँलाई प्रपोज गर्यो भने को कसलाई एक्सेप्ट गर्नुहुन्छ?
गीत सुनौँ न एउटा, उहाँसँग कुरा गर्दा गर्दा म गीत सुन्न बिर्सेछु। मलाई आजसम्म कसले पनि प्रपोज गरेको छैन नि त।
मेरो तपाईँलाई क्वेसन, अहिले मलाई यसको एन्सर चाहिँदैन, मलाई अर्को इन्टरभ्यूमा दिनुहोस् होइन।
ल ओके, जोक पार्ट है यो चाहिँ
मैले पनि धेरै जोक गरिरहेको छु आज, होइन तपाईँले जोक भनिहाल्नुभयो अनि गरिरहेको छु।
गरिराख्नु भएको छ है। ओके, उहाँ पनि रमाइलो मान्छे हुनुहुन्छ, म जस्तै, म जस्तै जस्तै है। गीत सुन मलाई
हुन्छ, कुन चाहिँ गीत गाउँ भन्दाखेरि मलाई पछिल्लो चरणमा एकदम मन परेको कम्पोजिसन अनि लिरिक्स, अनि मेरो एकजना साथीलाई पनि खुब मनपर्छ गीत होइन, उसलाई डेडिकेट गर्न चाहन्छु।
मन परेको, मनलाई छोएको। ओके,
मैले गीत गाएछु, उसले आफैले बुझ्छ मैले कसलाई गाइरहेको छु भन्ने होइन।
तिमी साथ भएपछि भगवान पनि चाहिँदैन, तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन। तिमी साथ भएपछि भगवान पनि चाहिँदैन। हाम्रो माया नबुझ्ने ती कलाविहीन मान्छेहरू, हाम्रो माया नबुझ्ने ती कलाविहीन मान्छेहरू, कलाविहीन मान्छेहरू, प्रेमी भनुन् पागल भनुन्, प्रेमी भनुन् पागल भनुन्, प्रेमी भनुन् पागल भनुन्, सम्मान पनि चाहिँदैन। मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, मेरो रात जगमगाऊ, बिहान पनि चाहिँदैन, बिहान पनि चाहिँदैन। Thank you.
Wow, जादु छ आवाजमा, जादु छ।
Thank you so much.
कसरी चर्चा गरौँ म अब, सायद त्यो आवाजलाई मैले चाहिँ अलिकति के भन्छ त्यो यति राम्रो छ भन्ने त्यस्तो कुनै शब्द भेटाइनँ है, त्यस्तो धेरै राम्रो छ तपाईँको आवाज।
सायद 2-4 दिन चाहिँ अलिक बिरामी छु होइन, अनि ब्रिदिङ प्रब्लम भइरहेछ, अनि मुख पनि बढी सुक्ने सुक्ने प्रब्लम भइरहेछ कि, अनि त्यही भएर नि हजुरलाई राम्रो लाग्यो कि।
होइन, एकदमै राम्रो गीत छ। शीघ्र स्वास्थ्य लाभको कामना। तपाईँ बिरामी हुनुहुन्छ है, चाँडै सन्चो हुनुहोला।
Yes, thank you so much.
अनि योभन्दा झनै अब बिरामी भई हुँदाहुँदै त यति राम्रो गाउनुहुन्छ भनेपछि अलिकति सन्चो भएको बेलामा कति राम्रो गाउनुहुन्छ होला त, त्यो पनि जान्न जरुरी कुरा है।
Thank you, thank you so much.
मौसम चेन्जको कारणले पनि हुनसक्छ।
सायद हुनसक्छ होइन, म फेरि यताउति कहाँ कहाँ हिँडिराख्नु पर्छ कि होइन, अनि हिँड्दाखेरि धुलोहरूले पनि अब जहिले भित्र बस्ने साधना मात्र गरिन्थ्यो, भित्र मात्र बसिन्थ्यो, अनि त्यस्तो बाहिरतिर हिँडिँदैन थियो, अनि कहिले त्यस्तो थाहा थिएन। त्यहाँ the voice of नेपालबाट निस्किसकेपछि कता कता बोलाउनुहुन्छ, जानुपर्छ होइन, जान मन पनि लाग्छ, जानु पनि पर्छ, अनि गइरहेको हुन्छु। अनि सायद त्यही भएर नि अलिकति गाह्रो भइरहेछ त्यो स्वास्थ्यमा चाहिँ।
के गाह्रो भइरहेछ। तपाईँ चस्मा सधैँ लगाउनुहुन्थ्यो कि आज मात्रै लगाउनु भएको?
म सधैँ लगाउँछु, मेरो यो ब्लाइन्ड अडिसनमा पनि देख्न सक्नुहुन्छ यो चस्मा होइन। अनि मलाई फेरि लाइटको अलिक प्रब्लम
म चस्माको कुरा गर्ने बित्तिकै चस्मा किन निकाल्नु जरुरी फेरि?
होइन, फेरि म चस्मा नलाउँदाखेरि कस्तो देख्छु भनेर देखाउनु पऱ्यो नि त होइन। अनि
ए, चस्मा नलगाएर अनुहार कस्तो देख्छ भनेर
चस्मा लाउँदा र नलाउँदा मान्छे अलिकति डिफ्रेन्ट देखिन्छ कि, फेरि म कहिले काहीँ चस्मा नलाइकन हिँड्न सक्छु, अनि मलाई मेरो फ्यानहरूले नचिन्न पनि सक्नुहुन्छ।
जोका पार्टी साह्रै रमाइलो, गजबको मान्छे।
Yes, thank you.
Okay, अन्तिममा सो केही छ भन्नुपर्ने हाम्रा दर्शक श्रोताहरूलाई?
मैले पहिल्यैदेखि भन्दै आएको कुरा हो होइन, मलाई यति धेरै माया गरिरहनु भएको छ, हजुरहरूको मायाको अझै धेरै आशा गर्छु। अब नेपाली सङ्गीत क्षेत्रमा म डेब्यू गर्दैछु, मलाई हजुरहरूको धेरै साथको खाँचो छ, हजुरहरू बिना म अधुरो छु। सो मलाई धेरैभन्दा धेरै सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध छ र आगामी दिनहरूमा जुन मैले हजुरहरू समक्ष लिएर प्रस्तुत हुने गीत छ, त्यो गीतलाई पनि सुनेर सल्लाह सुझावको अपेक्षा गर्दछु।
ओके, तपाईँको आउने गीतको सफलताको धेरै धेरै शुभकामना तपाईँलाई। अनि तपाईँले चालेका हर पाइलाहरू एकदमै सफलता अनि सफलताले नै चुम्दै जाओस्। सैघाली खबर प्लस मेरो व्यक्तिगत तर्फबाट तपाईँलाई धेरै धेरै शुभकामना अनि thank you so much. हामीलाई यसरी टाइम दिनुभयो, निकै नै हँसाइदिनु भयो, अघि नै हँसाइराख्नु भएको थियो है। Thank you.
Yes, thank you so much.